हाई एभ्रिवान, आज चाहिँ माता तिर्थ औँसी। यहाँ चाहिँ मेरो मम्मी हुनुहुन्छ होइन। मम्मीलाई चाहिँ मैले कपाल बाट्दैन लाग्छु। म चाहिँ बिहान बिहानै नुहाएर एकदम रेडी भइसकेको छु। मम्मी चाहिँ आज अलिक बिरामी हुनुहुन्छ, त्यही भएर नुहाउनु भएन है। मम्मीले चाहिँ बिरामी हुनुभएको छ कि मैले मकै ल्याएर आएको थिएँ उता घरदेखि। गर्नुपर्छ केही हुन्न, धेरै मकै खाएर होला मम्मीलाई गाह्रो भएको छ होइन। अनि म चाहिँ आज मम्मीलाई कपाल बाटिदिँदैछु। बमिट आएर मम्मीलाई चाहिँ हैरान भएको थियो है। बमिट आएर अनि अलिअलि ज्वरो पनि आएछ, अनि जिउ चाहिँ कामिरहेको छ अरे कि मम्मीको, त्यही भएर अलिक गाह्रो भएको छ।
होइन, आज पानी पर्न लाग्छ।
के गर्नु लाग्छ?
पानी पर्न लाग्छ।
ए, पानी पर्ला लाग्छ अरे।
अनि अहिले चाहिँ रुकुमकोटमा चाहिँ एकदमै मौसम एकदम हावाहुरी लाग्ने, पानी पर्ने भइरहेछ है। यस्तो घाम चाहिँ लागिरहेको छैन। मैले हजुरलाई कपाल बाट्दैछु। म चाहिँ एकदमै एक्साइटेड छु, एकदमै खुसी पनि छु। त्यति टाढादेखि म दसैँ तिहारदेखि नआएको 6 महिना जति भएको थियो लगभग म माइत नआएको। आज माता तिर्थ औँसीमा आउन पाउँदा, मम्मीलाई भेट्न पाउँदा एकदमै खुसी पनि छु है। कपाल बाटिरहेको छु, डोरी बाट्दैछु है।
मामा।
आज मम्मीले नबाट्ने भन्दै हुनुहुन्थ्यो कि डोरी, तर आज चाहिँ राम्री हुनुपर्छ। डोरी बाट्नु लामो छ नि मम्मीको कपाल। मैले नि अस्ति भर्खर काटेको थिएँ कपाल, टिकटकमा चाहिँ अपलोड भएको छ है मेरो भिडियो। मेरो पनि लामो थियो है साथीहरू, यत्रै थियो कपाल। मम्मी र मेरो चाहिँ सेम सेम थियो कि। मैले नि काटेर छोटो बनाएको छु आजभोलि। तपाईँहरू पनि आज माता तिर्थ औँसीको शुभकामना छ सबैजनालाई। आफ्नो मम्मीलाई सधैँभरि खुसी राख्नु। आफ्नो मम्मी आमा जस्तो यो संसारमा माया गर्ने कोही हुँदैन जस्तो लाग्छ है मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ? आफ्नो मम्मीलाई चाहिँ धेरै माया गरेर राख्नुहोस् होइन। सबैलाई शुभकामना छ, सबै नेपाली आमाहरूप्रति धेरै धेरै शुभकामना अनि नमन पनि। अनि मैले मेरो सासु आमालाई पनि धेरै धेरै सम्झाएको छु है। मम्मी भिडियो हेर्दै होइसिन्छ भने एकदमै सम्झाएको छु। Miss you so much. एकदमै माया लाग्छ मलाई मेरो सासु आमाको पनि। सनस्क्रिन लगाउनु पर्छ अलिअलि,
ल नछर्नु नगर के
यति लगाउनु पर्यो नि त,
इच्छा छ यो
मनै पर्दैन कि मम्मीलाई यो केही लगाउने।
You gave me life and hold me tight. You play
kurta सुरुवाल ल्याइदिएर आएको थिएँ, आज चाहिँ यही लगाउनु भनिरहेको छु होइन मैले। यो चाहिँ रेडिमेड कुर्ता सुरुवाल हो सिलाएको।
Just a day.
मम्मीले चाहिँ कहिले पनि सिलाएको रेडिमेड कुर्ता सुरुवाल चाहिँ लगाउनु भएको छैन है। यस्तो ल्याइदिएको छु। कस्तो कस्तो छ साथीहरू हेर्नु त। यो चाहिँ कुर्ती भयो, ठुलो छ होला जस्तो लागिरहेको मलाई पनि। अनि यो चाहिँ यस्तो सुरुवालहरू चाहिँ लगाउनु भएको छैन कि, आज चाहिँ फर्स्ट टाइम लगाउनु पर्छ भनेर मैले ल्याइदिएको छु यस्तो सुरुवालहरू, कुर्तीहरू। अनि यो चाहिँ चुन्नी भयो, एकदमै राम्रो छ है। यो चाहिँ मलाई चाहिँ एकदमै मन पर्यो। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो होइन? यो चाहिँ मैले मम्मीलाई लगाउन पठाउँदैछु अहिले चाहिँ। यही ल्याइदिएर आएको थिएँ मैले घरदेखि। कस्तो लाग्यो हजुरलाई? राम्रो छ, राम्रो लाग्यो कि नै?
राम्रो लाग्यो।
You gave me life.
अब म लगाएर देखाउने छु मम्मीले लगाइ। अब मैले मम्मीलाई फाइनल लुक है, मेरो कुर्ता सुरुवाल ल्याएर आएको, नयाँ कुर्ता सुरुवाल लगाएको, एकदमै न्यू न्यू लुक आएको छ मम्मीको चाहिँ देखाउन गइरहेकी छु। हेरिदिनु कति देखिनु भएको छ मेरो मम्मी। लाज मानेर हैरान छ फेरि, यस्तो लगाउनु उस्तो लगाउनु, यो भएन त्यो भएन भनेर हैरान छ। तर पनि मलाई चाहिँ एकदमै राम्रो लागिरहेको छ है, एकदमै राम्रो देखिनु भएको छ मम्मी चाहिँ। चप्पल पनि नयाँ डिजाइनको लगाउनु भएको छ।
अनि
कुर्ता सुरुवाल पनि यो यस्तो लगाउनु हुन्थेन कि, रेडिमेड सिलाएर लगाउनुहुन्थ्यो, रेडिमेड लगाउनु भयो।
दाँतमा देखाउनु।
एकदमै सुहाएको है, मलाई चाहिँ एकदम मन पर्यो। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो एकदम कमेन्ट गरिदिनु ल, कस्तो देखिनु भएको छ मम्मी?
राम्रो देखियो, राम्रो देखिया छ।
तँलाई कस्तो?
सजिलो भएको छ कि नै भने कि सजिलो भएको छ कि छैन?
सजिलै भए।
तर अनकम्फर्टेबल लाज मानिरहेको छु।
खै पछाडि फर्क्यौ न।
अब तिमी त हेर्न।
पछाडिको लुक
अलि ठुलो छ कि नि?
छैन, ठिक्क हुन्छ कि बस्छ नि त, राम्रो हुन्छ, यो ठिक्क हुन्छ।
तलको त्यो यहाँको त्यो ठुलो बनाउनु पर्छ, काट्नुपर्छ, गराउनुपर्छ।
काट्नुपर्छ, राम्रो देखिएको छ।
अब टिका सिका लगाऊ।
अब टिका लगाउने छ। हाम्रो सानो दादा चाहिँ स्टुडेन्ट भिजामा अमेरिका गएको, ठुलो दादा चाहिँ यहीँ छ होइन। मैले त्यो चाहिँ भन्न भुलेको थिएँ। मेरो सानो दादा चाहिँ अमेरिका छ, ऊ स्टुडेन्ट भिजामा गएको थियो। यहाँ चाहिँ सानो दादाको बुढी हुनुहुन्छ, काइन्ड हार्ट एकदमै। मेरो भाउजू चाहिँ एकदमै राम्रो कि म बयान नै गर्न सक्दैन, यति धेरै राम्री हुनुहुन्छ कि त्यस्तो केही छैन कि घमण्ड समण्ड हुन्छ नि, केही छँदै छैन कि। उहाँको चाहिँ बाबा मम्मी हुनुहुन्न। एउटा कुरा चाहिँ हजुरलाई भन्छु, बाबा मम्मी चाहिँ यहाँको सानै हुँदाखेरि डेथ भइसक्यो हो।
मेरो बाबा मम्मीलाई चाहिँ यति माया गरेर राख्नु भएको छ कि, यति ख्याल गरेर राख्नु भएको छ कि मलाई चाहिँ एकदमै खुसी लाग्छ। अनि मैले चाहिँ यहाँबाटै सिकेँ हो कि मैले चाहिँ सासू ससुरालाई कसरी माया गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ भनेर यहाँले नै मलाई मेरो बाबा मम्मीलाई माया गरेर मलाई सिकाउनु भयो। एकदमै I love you so much भाउजू, धेरै माया लाग्छ। मैले लभ you त भने होइन अहिलेसम्म, तर मलाई धेरै माया लाग्छ। भाउजूले नै मलाई धेरै कुरा सिकाउनु भएको छ होइन। मलाई इमोसनल्ली भइरहेको छु म,
अब रुनु होला फेरि अहिले
रुने जस्तो तर म रुन्न है। एकदमै खुसी लाग्छ। भाउजू चाहिँ यहाँ चाहिँ मेरो भाउजू आफ्नै। अनि दादाले मिस गर्नुभएको कि नै?
गरेको छु नि, किन नगर्नु त नि, दादालाई मिस गर्दैनन्।
दादालाई धेरै मिस गर्नुहुन्छ। बाबा मम्मीलाई एकदमै आफ्नै बाबा मम्मी जस्तो गर्नुहुन्छ, त्यो चाहिँ मेरो लागि एकदमै ठुलो कुरा। सबै बहिनीलाई माइतीले एकदमै आफ्नो भाउजूले अथवा बुहारीले खुसी राखोस् भन्ने चाहना हुन्छ, त्यो चाहिँ मेरो घरमा छ के। त्यही भएर म चाहिँ एकदमै खुसी छु के, एकदमै खुसी छु है। त्यसमा चाहिँ मेरो बाबा मम्मीले धेरै माया पाउनु भएको छ कि। मेरो ठुलो दादाले चाहिँ बिहे गरेको छैन है। ठुलो दादाले त्यो जुब मैले भ्लगमा देखाएको थिएँ फर्स्ट भ्लगमा, त्यसले चाहिँ बिहे गरेको छैन। अब हाम्रो चाहिँ बिहे भइसक्यो, त्यति नै हो।
भयो अब।
अनि अब हामी टिका लाउँदैछौँ है। केही हुन्न कि त्यस्तो गर्दा।
Mommy, Mom, Mother, Mama, you gave me life and hold me tight. You play with me, make food for me. Not just today on Mother's Day, but give a little loving every day. You are my mom, the only one, and that is never gonna change.
खुट्टामा ढोकर्छन् के?
ल म अङ्गुर खुवाइदिन्छु आजको स्पेसलको दिनमा।
Mommy, Mom, Mother,
खै गिफ्ट देखाउने गिफ्ट
Mama,
भाउजूले ल्याइदिएको गिफ्ट है।
gave me life and hold me tight.
आहा, मम्मीलाई कस्तो लाग्यो? ओ my God,
You play with me, make food for me. Not just today on Mother's Day, but give a little loving every day. You are my mom, the only one, and that is never gonna change.
एकदमै राम्रो। कस्तो लाग्यो मम्मी गिफ्ट? भाउजूको दिनु न।
Mommy,
साडी चाहिँ एकदमै राम्रो रहेछ। आहा, यो ऊ सबको हो त, धेरै राम्रो रहेछ नि साडी त।
अब
Mama,
सुदादालाई टिका लगाइदिँदै हुनुहुन्छ है मम्मीले चाहिँ।
you gave me life and hold me tight.
उसको कपाल चाहिँ धेरै लामो आएको छ कि बाँधेर आएको। उसको चाहिँ फोटो, यो चाहिँ सानो दादाको छोरो है। यता यता बाबु अहिले लगाइदिन्छ।
You play with me, make food for me.
किन मम्मीलाई के गिफ्ट ल्याइदिएको छ तेरो मम्मीलाई भन् त?
Not just today on Mother's Day,
छोरो चाहिँ यत्रो ठुलो भइसक्यो है सानो दादाको। म सानो दादाको फोटो पनि देखाउने छु हजुरलाई।
but give a little loving every day.
मम्मीले पनि खुवाइदियो, दादाले पनि खुवाइदिए।
You are my mom, the only one, and that is never gonna change.
खुट्टामा ढोक न अहिले आमा खुट्टामा त ढोक्नु पर्यो नि दादा। Gift चाहिँ हामी दुई बहिनीले यो कुर्ता सुरुवाल र चप्पल चाहिँ दुई बहिनीले मिलेर ल्याइदिएको थियौँ है।
त्यसलाई दिए मम्मीलाई।
लगाइसक्नु भएको मम्मीले। मम्मी यता हेर त।
लगाइदिए।
तर मम्मी चाहिँ आज एकदमै राम्रो, फर्स्ट टाइम मैले यति धेरै राम्रो देखिरहेको छु, लास्टै राम्रो देखिनु भएको छ।
Mama,
कपाल कस्तो रमाइलो राम्रो भएको छ,
you gave me life and hold me tight.
कपाल कस्तो बानी राम्रो भएको छ,
You play with me, make food for me.
राम्रो भएको छ रे।
को स्टाइल हो?
Not just today on Mother's Day,
हो
but give a little loving every day.
10 रुपियाँ दिनु न।
You are my mom.
हामीले चाहिँ यसरी मनायौँ माता तिर्थ औँसी। हजुरले चाहिँ कसरी मनाउनु भयो कमेन्ट गर्नुहोला। एकदमै रमाइलो भयो। अनि मम्मीलाई सरप्राइज दिएर आएको थियौँ नि त, मम्मी धेरै खुसी हुनुहुन्छ आजभोलि चाहिँ, एकदमै सरप्राइज पनि हुनुभएको थियो। यति नै हो। अब हजुरलाई हाम्रो भ्लग, मैले यो चाहिँ सेकेन्ड भ्लग हो मेरो।
कस्तो लागिरह फर्स्ट भ्लग सेकेन्ड भ्लग हेर्दाखेरि कस्तो लागिरहेछ हेरेर प्रतिक्रिया दिनु। अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु। राम्रो लाग्छ भने सब्सक्राइब गरिदिनु, नराम्रो लाग्छ भने के के सुधार्न बाँकी छ त्यो चाहिँ सजेसन दिनु। हस् त, नमस्ते।